टिकटकमा बनाउने चाहिँ अलिकति एकजना चर्चित बहिनी चाहिँ रमा बस्नेत, खोटाङकी चाहिँ भक्तपुरमा बस्दै आएकी रमा बस्नेतलाई चाहिँ प्रहरीले पक्राउ गरेछ। मैले भर्खर भर्खर नै हेरेको थिएँ उहाँका भिडियोहरू, अलिकति जस्तो रासपालाई चाहिँ अब धेरै अलिकति उहाँलाई रासपालाई चाहिँ बचाउने अनि एमाले, काङ्ग्रेस अनि अरूहरूलाई चाहिँ माओवादीले चाहिँ त्यति भनेको जस्तो लागेन। एमाले र काङ्ग्रेसलाई चाहिँ अलिक भन्ने, बढी जस्तो एमालेलाई अलिकति तलका शब्दहरू नै अलिकति गाली गलौज गर्ने, अलिकति अपाच्य शब्दहरू नै भन्ने गरेको देखेँ। खास गरी अब मान्छेले सबै पार्टी नै हुन् होइन, सबै पार्टीमा खराब हुँदैनन्, कुनै कुनै पार्टीमा अब खराब मान्छे हुन्छन् होइन, सबै पार्टीमा नै हुन्छन् खराब मान्छे, सबै पार्टीमा सबै मान्छे फेरि असल, सबै मान्छे खराब पनि हुँदैनन्, सबै मान्छे असल पनि हुँदैनन्, त्यो भनेको जहीँ पनि हुन्छ। त्यही भएर एउटा पार्टीलाई मात्रै अथवा एउटा दुईवटा पार्टीलाई मात्रै भनेको भनाइ गर्ने होइन, अनि आफ्नो मात्रै राम्रो छ भन्ने, आफ्नो चाहिँ गल्ती छ भने पनि राम्रो देखाउने होइन, अनि अरूको पार्टीलाई चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ खेदो खन्ने त्यस्तो गर्नु वास्तवमा हुँदैन थियो। त्यस्ता एक दुईजना फेरि टिकटकमा म देख्छु, त्यो रमा बस्नेतको चाहिँ त्यही एक दुईवटा धेरै भिडियो छैनन् होला, तर त्यस्तो दुई चारवटा भिडियो पनि नराम्रो अब अलिकति धेरै भनेको छ भने प्रायः नेगेटिभ मान्छेले नै बढी हेर्छन् होइन, नेगेटिभलाई नै मान्छेले बढी हेर्ने, कमेन्ट गर्ने, अब गर्ने त्यस्तो गर्ने हुन्छ। तर खास गरी अब त्यस्तो गर्नु हुँदैन होइन। आशिका तामाङ पनि पहिला उग्र रूपमा गर्नुहुन्थ्यो होइन, अलिकति उग्र तरिकाले नै भिडियो बनाउनुहुन्थ्यो होइन, अनि उहाँलाई पनि एकचोटि पक्राउ परिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अलिकति दोस्रोचोटि तेस्रोचोटि चाहिँ त्यसपछि चाहिँ एकचोटि पक्राउ परिसकेपछि चाहिँ अलिकति नरम भएर चाहिँ अलिकति कानुनहरू बुझेर चाहिँ केही कुरा के गर्नुपर्ने रहेछ, केही गर्नुपर्ने रहेनछ भनेर छुट्नुभयो। त्यस्तै रमा बस्नेतको पनि अलिकति उग्र रूप नै भएको थियो होइन। त्यो अलिकति अब त्यो चाहिँ उहाँले अब हिरासतमा बसेर अथवा कति सजाय पनि पाउँछन् कि त्यसपछि सायद सुध्रेर नै निस्किनुहुन्छ होला होइन। अब त्यसरी अलिकति जे होस् धेरै हुनु हुँदैन, सबै पार्टीमा असल मान्छे पनि हुन्छन्, खराब मान्छे पनि हुन्छन् होइन, मान्छे त्यस्तै हुन्छन्। तर पुरै पार्टी नै खराब छ, पुरै ऊ नै खराब छ, सिस्टम नै खराब छ भन्ने होइन। यहाँ अहिलेसम्म नेपाललाई यो हालतमा अब नेताहरूले नै यो स्थितिमा ल्याएका हुन्। धेरै परिवर्तन भएको छ, धेरै पहिलाभन्दा विकसित पनि भएको छ। त्यसैले धेरै अब कोही नयाँ मान्छे नयाँ व्यक्ति आउँदैमा त्यसले नै सम्पूर्ण कुरो गरिहाल्छ भन्ने पनि हुँदैन। तर धेरै कसैको पनि धेरै भगवान्को भक्तिभाव गऱ्यो भने केही फरक पर्दैन, धेरै नभए अरू व्यक्तिहरूको भक्तिभाव गऱ्यो भने केही न केही फरक पाइहाल्छ। कसैले पनि अब इन्फ्लुएन्स भनेको जनतामा धेरै जाने कुरामा इन्फ्लुएन्स भनेको नराम्रो कसैको पनि त्यति गर्नु हुँदैन होइन, भन्न चाहन्छु त्यही हो। अब त्यसले जनतामा धेरै असर नै गर्छ होइन। कसै तर नराम्रो छ भने नराम्रो भन्ने, तर अति नराम्रो यसको यो कुरा तथ्य र प्रमाणसहित भन्ने, तर त्यसलाई अतिरञ्जित गर्नु चाहिँ राम्रो होइन। त्यसले केही न केही असर गर्छ र त्यही असर गरेको छ, त्यही भन्न चाहन्छु। धन्यवाद।